धमलाको हमला, धमलाको हमला, धमलाको हमला।
नमस्कार आदरणीय दर्शकहरू, कार्यक्रम धमलाको हमलामा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। अब तिहारको मौसम सुरु भएको छ। नेपालीहरूको मान चाड दसैँपछि तिहारको रमझम सुरु भएको छ। तर यतिखेर देशमा सङ्कट छ, इन्धन छैन, तेल छैन, ग्यास छैन, जताततै जनता समस्यामा परेका छन्। त्यसैले आजको कार्यक्रममा हामी देशको राजनीतिको साँच्चीकै भनियो नि चिरफार गर्नेछौँ र अहिलेको अवस्थामा सरकारले देशमा जनताले चाहेको कुरा दिन सक्छ त? त्यो सम्भव छ त? केपी ओली प्रधानमन्त्री भइसकेपछि नेपाल भारत सम्बन्ध झन चिसियो भनेर भन्ने विश्लेषकहरू पनि प्रशस्तै छन्, कूटनीतिज्ञहरूले पनि भनिरहेका छन्। र यतिखेर नेपालको मुद्दा अन्तर्राष्ट्रियकरण भइसक्यो। अघोषित नाकाबन्दीलाई विश्व सामु नेपालले आफ्नो दृष्टिकोण राखिसकेको छ। तिहारमा जनताले खुसीका साथ यसपटक सेलरोटी खान पाउँछन् त? देउसी भैलो खेल्न पाउँछन् त? त्यो सम्भावना छ त? आज हाम्रो बीचमा एकीकृत माओवादी पार्टीका नेता र सिँचाइ मन्त्री उमेशकुमार यादव हुनुहुन्छ। मन्त्री, तपाईँलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँलाई तिहार लाग्यो?
आम नेपाली जनतालाई लागे जस्तै मलाई पनि लाग्न खोज्दैछ।
आम नेपाली जनताले कसरी तिहार मनाउला? अहिले तपाईँलाई धेरै समस्या छ जताततै।
हो, स्वाभाविक रूपमा हामी विभिन्न आन्दोलनहरू गरिरहँदा जसरी आन्दोलनका बीचबाटै हामी आफ्ना सांस्कृतिक चाडपर्वहरू मनाउँथ्यौँ, त्यसै गरी आज नेपाली जनता, नेपाल राष्ट्रले आफ्नो स्वाधीनता, स्वाभिमान र आत्मनिर्भरको बाटो पहिल्याउँदै यो तिहार र छठ मनाउन जाँदैछ।
तिहार र छठ मनाउन जाँदैछन् जनता। देशमा सङ्कट छ, इन्धनको सङ्कट छ, त्यसमा तपाईँले केही व्यवस्थापन गर्न सक्नु भएन, तपाईँहरू असफल भइसक्नुभयो।
छ छ छ होइन, यो हामीले अघिल्लो सरकारको विरासतमा पाएको उपहार हो र त्यो उपहारलाई हामीले यो चुनौतीलाई सहर्ष स्वीकार गर्दै यसका वैकल्पिक बाटोहरूको तर्फ, समाधानका उपायहरूतर्फ हामी लागिसक्यौँ।
तपाईँहरूसँग विकल्प के छ मन्त्री भनिदिनुहोस्। तपाईँ मधेसको हुनुहुन्छ, सप्तरीको हुनुहुन्छ, आज जनतालाई बताइदिनुहोस् तपाईँसँग विकल्प के छ।
एकदम
भारतसँग सम्बन्ध तोडेर तपाईँ चाइनासँग सम्बन्ध राख्न सक्नुहुन्छ आजको दिनमा?
एउटा कुरा के भने नि, हामीले कसैसँग सम्बन्ध तोड्ने होइन, हामीले सबैसँग सम्बन्ध जोड्ने हो र हामी सरकारमा आउनुभन्दा अगाडि नै चिसिएको सम्बन्धलाई हामी विभिन्न माध्यमद्वारा, हामी जनस्तरका माध्यमद्वारा, सरकारका कूटनैतिक पहलहरूका माध्यमद्वारा, अन्तर्राष्ट्रिय फोरमहरूका माध्यमहरूद्वारा हामी हाम्रा सम्बन्धलाई जोड्न खोजिरहेका छौँ।
तर सम्बन्ध जोडिने सम्भावना छैन मन्ज्यू, धेरै चिसिएको छ।
होइन, अब होइन, हो
हिउँ पग्लन कति गाह्रो हुन्छ तपाईँलाई थाहा छ नि। नेपाल भारत सम्बन्ध आज हामी कहाँ छौँ?
हो, यो कुरो आम नेपाली जनता, आम भारतीय जनता र हामी सबै चिन्तित छौँ।
तर तपाईँहरू चिन्तित हुनुहुन्न, तपाईँहरू मधेस विरोधीको रूपमा परिचित हुनुहुन्छ आजको दिनमा।
होइन, कसरी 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 मलाई के लाग्छ भने नि, मधेस विरोधीको रूपमा कसरी ल भन्नुहोस् त।
उपेन्द्र यादवले भनिरहनु भएको छ यो सरकार मधेस विरोधी हो भनेर, महन्त ठाकुरले भनिरहनु भएको छ, हृदय त्रिपाठीले, राजेन्द्र महतोले भनिरहनु भएको छ।
म
अनि तपाईँ के भन्नुहुन्छ?
ठिक ठिक, यो देशको मधेसी, थारू, दलित, आदिवासी जनजाति सबैको मुख्य दुश्मनको रूपमा रहेको एकात्मक साम्प्रदायिक सामन्ती राज्य सत्ता र तिनका नायके राजतन्त्रका विरुद्धमा हामी ज्यान फालेर हिँड्यौँ। मृत्युपत्रमा हस्ताक्षर गर्दै हामीहरूले त्यस मृत्युपत्रमा हस्ताक्षर गर्दै हामी सशस्त्र युद्धको बाटो रोज्यौँ।
तपाईँहरूले
जति बेला हामी मधेस स्वायत्त सरकारहरू घोषणा गरिरहँदा, थारू स्वायत्त सरकारहरू घोषणा गरिरहँदा, मगरात स्वायत्त सरकारहरू घोषणा गरिरहँदा र हामीले यो देशको राज्य सत्तालाई पुनर्संरचना गर्नुपर्छ र नयाँ बनाउनुपर्छ भनेर अगाडि बढिरहँदा त्यति बेला जसको नाम तपाईँहरूले लिनुभयो, एउटा उपेन्द्र यादव बाहेक ती सबैले मन्त्री पद खाएका छन्। तिनै सामन्ती राज्य सत्ता अन्तर्गत लाभका पदमा सुन्नुहोस्,
उसो भए आजको दिनमा तपाईँले स्पष्ट रूपमा नेपाली जनतालाई बताइदिनु पर्छ, मधेस विरोधी भनेको उपेन्द्र यादव हो, महन्त ठाकुर हो, राजेन्द्र महतो हो।
मधेस विरोध
एकदम क्लियर कट भन्नुहोस् न मन्ज्यू, नचपाइकन।
म भन्दैछु, बिचमा क्रस गर्नुभयो।
हजुर,
त्यो समयमा जति बेला ती राज्य सत्ताले हामीलाई आतङ्ककारी भन्थे, हाम्रा टाउकाका मूल्यहरू तोक्थे, त्यति बेला उहाँहरू हाँसी हाँसी त्यसलाई समर्थन गर्नुभएको थियो र त्यसका विरुद्धमा लाग्नुभएको थियो। अर्को कुरो हामी के हेर्छौँ भने गणतन्त्र आउनुभन्दा अगाडि आज जति मधेसमा विद्रोहका लहरहरू, थरुहटमा विद्रोहका लहरहरू, दलितहरूमा, महिलाहरूमा, अन्य उत्पीडित आदिवासी जनजातिहरूमा, किसान मजदुरहरूमा जसरी चेतना आएको छ त्यो चेतना थिएन। त्यो चेतना ल्याउने काम हामीले गर्यौँ। त्यसलाई संस्थागत होइन होइन संस्था होइन, तपाईँलाई लाग्छ होइन होइन, तपाईँलाई कसैले यदि तपाईँले मधेसका सामन्त, जमिनदार र दलाल प्रवृत्तिलाई सिङ्गो मधेस यदि बुझ्नुहुन्छ भने त्यो तपाईँको भ्रम हो।
तर तपाईँहरूले आजको दिनमा छ नि त्यो कुरा भनिरहँदाखेरि कसैले विश्वासै गर्दैन। उमेशकुमार यादवज्यू,
अर्को कुरो हामी के हेर्दैछौँ भने कम्युनिस्टहरूलाई कमजोर गर्न अन्धजातिवादी, अन्धधार्मिकताका नाराहरू नेपाल मात्र होइन संसारमा पनि उठेका छन्। हामी अफगानिस्तानमा हेर्छौँ, इराकमा हेर्छौँ, इरानमा हेर्छौँ, इस्लामिक कट्टरताका मुद्दा दिएर त्यसलाई सिद्ध्याए, तर त्यसपछि उनका हालत के भए हामी हेरिरहेका छौँ।
त्यसो भए उपेन्द्र यादव र महन्त ठाकुरको मुद्दा भनेको आजको दिनमा छ नि मधेसको होइन, एकदम क्लियर कट तपाईँले भन्नुपर्छ।
भनिसकेपछि मलाई के लाग्छ भने नि उपेन्द्र यादव त्यसमा घिसारिरहनु भएको छ, त्यहाँ नजाँदा त्यहाँबाट कट्ने हो कि संशयमा, किनभने उपेन्द्र यादवको पृष्ठभूमि महन्त ठाकुर र अरूहरूको पृष्ठभूमिमा तपाईँलाई 36 को आँकडा छ। आज कसरी उहाँहरू एक ठाउँमा पुग्नु भएको छ उहाँहरूका कुरा भए होइन, कसरी पुग्नु भएको छ उहाँहरूको कुरा भए, म भन्दा उहाँहरू सिनियर लिडर, अनुभवी लिडर होइन, ज्ञाता हरेक ढङ्गले यो एक
कसरी पुग्यो होला तपाईँले अनुमान गर्नुभएको छ मन्जु? उसमा मधेसको मसिया भनेर तपाईँ उपेन्द्र यादवलाई मान्नुहुन्छ आजको दिनमा, महन्त ठाकुरलाई मान्नुहुन्छ?
मान्दिन।
को हो त उस भए भन्नुहोस्?
मधेसका सामन्त, जमिनदार र दलाल प्रवृत्तिका मसिहा उहाँहरू हो।
उस भए उहाँहरू दलाल हो, पुँजीपति वर्गको नेतृत्व गर्ने हो, होइन?
उहाँहरू एकदम एकदम यसमा भन्न सकिन्छ, यो भन्न सकिन्छ उहाँहरू पुँजीपति वर्गको हो भन्न सकिन्छ, सामन्त र जमिनदारहरूको।
उस भए उपेन्द्र यादवले कसको दलाल गरे त तपाईँ भनिदिनुहोस् न आज।
हामी हेर्छौँ, हामी
महन्त ठाकुरले कसको दलाली गरे त्यो कुरा बताउनु पर्यो नि तपाईँले मन्ज्यू,
हामी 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 भन्दैछौँ, तपाईँलाई म भन्दैछु, म क्लियर कट भन्दैछु।
होइन? क्लियर कट बताइदिनु पर्छ तपाईँले आज।
एउटा जति बेला हामीले जनयुद्धका जगमा बनाएका स्वायत्त सरकारहरू हुन्थे त्यति बेला त्यहाँ मधेसका किसान, मजदुर, दलित इत्यादिहरूको छाती गर्वले अगाडि आउँथ्यो र तिनका स्वाभिमान अगाडि बढेका थिए। तर उहाँहरूको नेतृत्व जब स्थापित भयो, तिनै जनयुद्धले गलेहत्याएका र कुनै समयमा राजतन्त्रका दलाली गरेकाहरूलाई उहाँहरूले राजनीतिक रूपमा पुनर्स्थापित गर्नुभयो र हाम्रो लडाइँ यहाँ त्यही छ, त्यही छ, त्यही छ।
उस भए आजको दिनमा तपाईँहरूको पनि मधेसमा उनीहरूसँग द्वन्द्व छ
वर्गको हिसाबले द्वन्द्व छ, एकदम
वर्गको हिसाबले, जस्तो पुँजीपति कुलीन वर्ग उपेन्द्रहरू, महन्त ठाकुरहरू, राजेन्द्र महतोहरू, महेन्द्र राय यादव, एकदम क्लियर कट बताइदिनुहोस्।
विचारको हिसाबले यहाँ को कुन वर्गमा जन्मेको छ भन्नुभन्दा पनि बढी कसले कुन वर्गको प्रतिनिधित्व गरेको छ मुख्य।
उस भए कसले कुन वर्गको प्रतिनिधित्व गरेको छ तपाईँ भनिदिनुहोस् बुदागत रूपमा, व्याख्या नगरिकन।
अब म एक उहाँहरू मधेसको सामन्त, जमिनदार, नोकरशाह, दलाल, पुँजीपति वर्गको प्रतिनिधि उहाँहरू हो।
त्यसो भए उहाँहरूले कसको दलाल गर्नुभयो त?
मैले भने मधेसका सामन्तको, मधेसका जमिनदारको
भारतको हो कि तपाईँले भन्न खोज्नु भएको?
होइन होइन। म यसलाई के बुझौँ भने नि, हामीले फलानो ढिस्कानो अरूतिर किन औँला तेर्स्याउने?
तर अहिले चर्चा परिचर्चा त्यही भएको छ।
अब होइन चर्चा होइन, त्यो नामको अघोषित हुन त घोषितै हो,
मधेसमा अघोषित नाकाबन्दी छ देशमा, तपाईँलाई थाहा छ, नाकाबन्दी घोषितै हो,
घोषितै छ नि त,
भारतले गरेको हो।
त्यो त प्रष्टै छ नि त, भनिरहनु पर्छ।
तर सरकारले भन्न डराइरहेछ।
हेर्नुहोस्, एउटा कुरो के भने नि, अब सरकारका कूटनीतिक फोरमहरूमा बोल्ने, आधिकारिक ढङ्गले डिल गर्ने अब केही त्यस्ता हुन्छन् संस्कृति, कल्चर, ती कुराहरूलाई फलो गर्ने कुराहरू छन्। तर हामीले यो घोषित अघोषित जे भने पनि शब्द तपाईँले जे भन्नुहोस्, नेपाली जनताले आज भोग्नु परिरहेको पीडा घोषित नाकाबन्दी र अघोषित नाकाबन्दीमा तात्विक अन्तर देखिएको छैन।
त्यसो भए तपाईँले यसो भनिरहँदाखेरि हाम्रो देशमा अघोषित नाकाबन्दी भारतले गर्यो भनेर तपाईँले भनिरहँदाखेरि मधेसवादी दलले त्यो कुरा स्वीकार गरेका छैनन्, होइन हामीले गरेका भनेर भनेका छन् मधेसवादी दलले।
म अहिले रात छ भन्छु, तपाईँ के भन्नुहुन्छ? अहिले म भन्छु मेरो घडीमा 11:45 बजे राति बज्दैछ, तपाईँ के भन्नुहुन्छ?
अहिले दिन छ हाम्रो देशमा,
म रात भन्छु।
उस भए तपाईँको भनाइ अनुसार मधेसमा दिउँसै रात पार्ने काम भएको छ।
त्यो घोषित रूपमा अरूले खुलेरै भन्छ, यसो गर्यो भने खोल्छु, यसो गरेन भने खोल्दिनँ भनिरहँदा अनि हामीले, मैले भने जस्तै मैले रात भने तपाईँले दिन भन्नुभयो, के आधारमा दिन भन्नुभयो भने जे दिन छ दिन भन्नुभयो। रातलाई मेरो कुरो किन पत्याउनु भएन? म त मन्त्री हुँ, मैले भनेको कुरो किन मान्नु भएन तपाईँ?
रियलिस्टिक छैन नि तपाईँले भनेको कुरो, वास्तविकता छैन।
ठिक हो, ठिक, त्यही रियालिटी छैन।
उस भए मधेसको मुद्दामा आजको दिनमा उहाँहरूको वास्तविकता छैन।
उहाँहरूको कारणले गर्दा नाकाबन्दी भएको होइन, म स्पष्ट भन्छु।
उस भए मधेसी दलका कारणले होइन।
रूप पक्ष उहाँहरू हो होइन। जस्तो हामी नाटक खेल्थ्यौँ, नाटक खेल्दा हामीले त्यति कुरा मात्र भन्थ्यौँ जति बेला त्यो फ्रन्टियरले जे कुरो भन्थ्यो हामीले त्यही कुरो भन्थ्यौँ।
तपाईँ नाटक खेल्नुहुन्थ्यो?
नाटकमा म खेल्थेँ।
ए,
म इन्सान भन्ने नाटकबाट नोकरको रोलबाट सुरु गरेको हो। नोकरको
उसमा तपाईँले फिल्ममा पनि अभिनय गर्नुभयो।
फिल्ममा होइन, हाम्रो गाउँघरतिर नाटकहरू हुन्थे होइन। अब यसो गीत गाउनेहरू, डान्सरहरूलाई यसो हामी भाडामा ल्याउँथ्यौँ अनि हामीले ती नाटकहरू खेल्थ्यौँ। मैले त्यो इन्सान नाटक, भुक लगी है रोटी दो, बगावत कर दो लगायत मलाई लाग्छ दर्जनौँ नाटक मैले खेलेको छु।
तपाईँले नाटकमा खेल्नुभयो, अभिनय पनि गर्नुभयो होइन? गीत पनि गाउनुहुन्छ तपाईँ?
गीत गाउँदिनँ, सुन्छु।
गीत गाउन आउँदैन तपाईँलाई?
छैन, त्यस्तो छैन, त्यो छैन।
त्यतिखेर अभिनय गरेको व्यक्ति तपाईँ होइन, नाटकमा अभिनय गरेको मान्छे आज देशको मन्त्री हुनुभएको, सिँचाइ मन्त्री हुनुभएको छ होइन?
हजुर,
सिँचाइ मन्त्री भइसकेपछि तपाईँ मधेसमा जानुभयो,
मन्त्री भइसकेपछि म गएको छैन, जान सकेको छैन होइन कि जान समय मिलेन।
जान सक्नु भएन तपाईँ पनि।
अहिले तपाईँ कहाँ आउँदा मैले अलि ढिलो त भयो नि, आउँदा आउँदै केही ढिलो त भयो नि। त्यो ढिलो हुनुको कारण त होला नि समस्या। अब त्यो कसैको
तपाईँलाई मधेस जान के को समस्या छ आजको दिनमा?
होइन, यहाँ आउन ढिलो मलाई कुनै समस्या छैन, यहाँ मन्त्रालयको काम होइन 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 होइन, प्रधानमन्त्री आफ्नो जिल्ला गएर आउनुभयो होइन।
आन्दोलन छ मधेसमा, त्यसो भएर तपाईँ जान सक्नु भएन। सरकारको मन्त्री कोही पनि जान सकेको छैन, प्रधानमन्त्री जान सक्नु भएको छैन। झापा जानुभयो, तर तपाईँलाई थाहा छ मोरङदेखि वीरगन्जसम्म तपाईँहरू जान सक्नु भएको छ आजको दिनमा?
झापामा होइन, म सर्लाही जाँदैछु, ल जाँदैछु म 24 गते, ल म 24 गते सर्लाही जाँदैछु।
सरलाई जानुहुन्छ तपाईँ? आन्दोलनमा पनि जानुहुन्छ तपाईँ?
कार्यक्रम पार्टी हेर्नुहोस्, विरोध गर्नेले विरोध गर्छन्।
अनि तपाईँलाई छ नि त विरोध होला नि, रोक्ला नि।
राजनीतिकमा मैले पनि त कसैको विरोध गरेको छु कुनै दिन, म पनि त कसैलाई कुनै दिन कालो झन्डा देखाएको छु होइन। योभन्दा अगाडि हाम्रो सम्मान्य राष्ट्रपतिज्यू छिन्नमस्ता जानुहुँदा म कालो झन्डा देखाएको थिएँ। भनिसकेपछि
आज तपाईँलाई फेरि मधेसमा आन्दोलनकारीहरूले कालो झन्डा देखाउँछन्,
देखाउँछन् उहाँहरूको त्यो राजनीति होइन।
ताली त दुई हातले बज्छ। त्यतिखेर तपाईँ पावर हुनुहुन्थेन, तपाईँले राष्ट्रपतिलाई कालो झन्डा देखाउनु भयो।
म त खोलेर भन्छु, त्यो आन्दोलनकारी मित्रहरूलाई मात्र होइन, म तपाईँलाई पनि भन्छु र आम नेपाली जनताले पनि भन्छु, एक हातमा रातो झन्डा, अर्को हातमा अर्को गोजीमा कालो झन्डा राख्नुहोस्। हामीले राम्रो काम गर्छौँ, मन्त्रालयले राम्रो काम गर्छ, मन्त्रीले राम्रो काम गर्छ, रातो झन्डा हल्लाएर स्वागत गर्नुहोस्। हामीले गलत काम गर्छौँ भने ती कालो झन्डा झिकेर हामीलाई सचेत गराउनुहोस्।
त्यसो भए तपाईँको आजको दिनमा छ नि,
ओहो नमस्कार नमस्कार।
हजुर, नमस्कार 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 नमस्कार।
झन्डाको कुरा भइरहेछ यहाँ, के भइरहेछ? म यता बस्छु है। अब यता मन्त्रीज्यूसँग बस्न श्रीमानलाई सोध्नु पऱ्यो नि होइन र?
हजुर
आज चाहिँ मेरो भाग्य रहेछ हजुरसँग सँगै बस्न पाउने।
हजुर हजुर,
म त कति भाग्यमानी होला होइन र,
म पनि भाग्यमानी। ए तपाईँहरूसँग बस्दा होइन,
मसँग बस्न पाउनु भएर। अनि के झन्डा झन्डाको कुरा सुनेको थिएँ।
धमलाको हमलालाई
म कमला,
प्रतिरोध गरिरहँदा म पनि भाग्यमानी।
धमलाको हमलामा म कमला।
अनि
अनि ल, अनि के झन्डाको कुरा हुँदै थियो?
होइन,
होइन मन्ज्यू अब झन्डा हल्लाएर सर्लाही जाँदै हुनुहुन्छ,
ए यस्तो यस्तो
सरलाई जाने
जाने कार्यक्रम छ।
छ
यस्तो बेलामा हजुर सल्लाह जाँदै हुनुहुन्छ,
के त्यहाँ त्यो पानी परिराखेको छैन होइन, बाघ भालु आउँदैन, त्यो बम बारुद खस्दैन
बाघ भालु आउँदैन?
तर मधेसीहरूले यो सरकारलाई आज स्वीकार गरेकै छैन।
होइन होइन। मधेसीहरूले सरकारले स्वीकार गरेको छ छैन भन्ने कुरो म को हो?
तपाईँ यो देशको मन्त्री, सिँचाइ मन्त्री हो।
म पनि मधेसी मुलकै मान्छे हुँ, म पनि किसान मजदुरकै मान्छे हुँ।
मतलब तपाईँले चाहिँ स्वीकार्नु भएको छ?
म स्वीकारेको मात्र होइन, म त मन्त्री नै हुँ।
ए मन्त्री,
यो सरकारको म एउटा सदस्य हुँ।
हजुर सिँचाइ मन्त्री होइन?
हजुर,
ओहो, सिँचाइ मन्त्री। सिँचाइतिर त खुब जागिर सागिर यताउति हुन्छ। मैले अस्ति अरू मन्त्रीलाई सोधेको थिएँ, मैले जागिर अहिलेसम्म पाएको छैन। खुब जागिर सागिर पाइन्छ होला नि, भर्खर मन्त्री भएको छ, मलाई एउटा यसो जागिर
खै मन्त्रीले एउटा जागिर चाहिँ पायो।
होइन, मेरो लागि यसो एउटा जागिर पनि यसो रहर थियो,
अहिले जागिर लाउने बेला छैन क्या, देशको सङ्कटलाई समाधान गर्ने बेला छ।
छैन है।
जागिर लाउने कुरा पछि गर्ला।
तपाईँले त मलाई कहाँ लाउन दिनुहुन्छ र जागिर?
अब चिया लिनुहुन्छ होला मन्जुरी, चिया लिएर।
के चिया खानुहुन्छ कफी खानुहुन्छ?
जेसुकै ल्याए पनि हुन्छ।
मेरो हातमा ल्याएको जे पनि खानुहुन्छ तपाईँले, होइन त? 20 ल्यायो भने नि
तपाईँ ल्याउनुहुन्न, ल्याउनुहोस् न।
ल्याउँदिनँ हजुर, म कफी नै लिएर आउँछु, मिठो कफी लिएर आउँछु, त्यतिन्जेल गफ गर्दै गर्नुहोस् है त।
हस्,
ल।
आदरणीय दर्शकहरू, कार्यक्रम धमलाको हमलामा छौँ र केही समयमा विश्राम लिन्छु। विश्रामपछि पुनः आउनेछु।
अमलाको हमला,
विश्रामपछि मन्जी तपाईँलाई म कार्यक्रम पुनः स्वागत गर्छु। हामी मधेसकै मुद्दामा बहस गर्दैछौँ।
एकदम।
आज हामी मधेसको बारेमा चिरफार गर्छौँ। यो सरकारलाई मधेसीहरूले आजको दिनमा मधेसवादी दलले खास गरी भन्ने हो भने संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले मधेस विरोधी हो, मधेसको नीतिमा यसको आजको दिनमा जुन व्यापक रूपमा छ नि, जुन दृष्टिकोण छ नि, त्यसमा यो आलोचित भयो भन्छ नि, किन?
म मधेसवादी पनि भन्दिनँ, म मधेस केन्द्रित राजनीतिक दल भन्छु। मधेस केन्द्रित राजनीतिक दलहरूले यो सरकारलाई तपाईँले स्वीकारेको छैन भन्नुभयो योभन्दा अगाडि। मलाई लाग्छ तपाईँको प्रश्न या त बेठिक हो या त भन्ने मान्छे नै बेठिक हो। किनभने यो सरकार निर्माण गर्ने प्रक्रियामा उहाँहरू सहभागी हुनुभयो, तर उहाँहरू पराजित हुनुभयो। यदि नेपाली काङ्ग्रेसको संसदीय दलको नेता जित्नु भएको भए मेरो ठाउँमा उहाँहरू बस्नुहुन्थ्यो, हैन? म चाहिँ मन्त्रीको ठाउँमा आउने थिइनँ। प्रतिपक्षी दलको चेयरमा जसरी हामी बसिराखेका थियौँ त्यसरी बसिराखेको हुन्थेँ। भनिसकेपछि यो सरकार उहाँहरूले स्वीकार्नु भयो अथवा भएन भन्ने कुरो त त्यसले एउटा पुष्टि गर्छ।
तर यो सरकारको नीति मधेस विरोधी छ नि त। तपाईँहरू मधेसलाई अधिकार दिनै चाहनुहुन्न रे मन्ज्यू।
यो होइन, यो सरकारको नीति मधेस विरोधी कसरी छ? यो सरकारले कुन यस्तो परिपत्र, कुन यस्तो के जारी गरेका छ जसले यो मधेस विरोधी भयो?
संविधान संशोधन गर्न तपाईँहरू चाहनुहुन्न रे।
संविधान संशोधन यो सरकारले जारी गरेको हो, यो सरकारले हो।
सुशील कोइरालाको सरकारले संविधान संशोधन प्रक्रिया अगाडि बढाएको होइन मन्त्रीज्यू।
संविधान संशोधन जारी गरेको कुनै सरकारले होइन, संविधान सभाले हो। सरकारले त्यो संविधान सभालाई आर्थिक भौतिक पूर्वाधार वातावरण जुटाइदिने काम गरेको हो। तर संविधान जारी गर्ने कुरो त्यहाँ न सुशील कोइरालाको त्यो जारी गर्ने कुरामा या राष्ट्रपतिज्यूले जारी गर्नुभएको उहाँको सिग्नेचर छ, सभामुखज्यूले प्रमाणित गर्नुभएको उहाँको सिग्नेचर छ, हामी सभासदहरूको सिग्नेचर छ।
तर आजको दिनमा छ नि
भनिसकेपछि यो संविधान घोषणा गरेको जारी गरेको कुनै कुनै सरकारले होइन।
होइन, तर पनि मेरो भनाइ के भने मन्ज्यू, संविधान संशोधन त गर्नु पर्यो। सुशील कोइरालाले विधेयक दर्ता गराउनु भएको छ,
हामी त्यो विधेयक दर्ता गराएको छ, त्यो विधेयक अब एउटा प्रक्रिया मार्फत गएर टुङ्गिन्छ।
कहिलेसम्म टुङ्गिन्छ मन्त्रीज्यू? समय सीमा होला नि त तपाईँसँग।
हो, समय सीमा अब तिथि मिति म यसो होइन, तिथि मिति यो घोषणा गर्ने जिम्मा मेरो होइन, सब सम्मान्य सभामुखको काम गर्न लाउने मलाई नगर्नुहोस्, त्यो मेरो हैसियतले पुग्दैन।
आज घोषणा गरिदिनुहोस् अब। होइन मन्ज्यू, सरकारले संविधान संशोधन प्रक्रिया त अगाडि बढाउला। अब
त्यो हाम्रो विधेयक दर्ता भइसकेका छ,
त्यो विधेयकलाई तपाईँहरू मान्नुहुन्छ? कङ्ग्रेस दर्ता गरा विधेयकलाई,
बकाइदा मान्छु,
त्यसमा तपाईँहरूको विमति छैन।
छैन।
अनि कङ्ग्रेसको समर्थन तपाईँहरूलाई चाहिएला, दुई तिहाई चाहिन्छ संविधान संशोधन।
उहाँ आफैले दर्ता गराएको विधेयकको विपक्षमा जाने उनका नैतिक आधार छैन।
त्यसो भए सीमाङ्कनमा छ नि हलो अड्केको छ मन्ज्यू।
हो, सीमाङ्कनमा हल्लो अड्किएको छ। त्यो सीमाङ्कनको सन्दर्भमा एउटा कुरा म स्पष्ट के गर्न चाहन्छु भने हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्डज्यूले जब तपाईँहरू पश्चिममा तपाईँहरू आफैले 9 बुँदे प्रस्तावमा जो पर्सादेखि बर्दियासम्म हो कि कहाँसम्म राख्नु भएको थियो त्यति पनि त मानिदिनुहोस् भन्दा नेपाली काङ्ग्रेसको नेता सुशील कोइरालाज्यू रिसाएर बालुवातिर निस्किनु भएको थियो। अर्थात् त्यति बेलाका सत्तारूढ मोर्चाले त्यो कुरोलाई मान्न अस्वीकार गर्यो। अब काङ्ग्रेसलाई आन्दोलनमा रहेका दलहरूले समर्थन गरेका छन्, एमालेको नेतृत्वमा हामी सहभागी छौँ।
अनि एमाले पार्टीलाई तपाईँहरूले त्यतिखेरै भन्नुभएको होइन मधेस विरोधी भनेर?
कतिपय अब होइन, अब कसलाई
एमालेलाई संहिता विरोधी पार्टी भनेर तपाईँहरूले भन्नुभएको होइन, त्यो कुरा बिर्सिनु भयो मान्छे।
अब होइन, विगतमा हामीले काङ्ग्रेसलाई के भन्यौँ, एमालेलाई के भन्यौँ,
तपाईँले एमालेलाई तपाईँले एउटा आलोचना गर्नुभयो हो नि त त्यतिखेर। तपाईँले केपी शर्मा ओलीलाई पनि आलोचना गर्नुभयो, वर्तमान प्रधानमन्त्रीलाई प्रचण्डजीले आलोचना गर्नुभएको।
कहाँ छैन भनेको गरेको हो, आलोचना गरेको हो, आलोचना मात्र गरेको होइन। कुनै बेला हामीले काङ्ग्रेस र एमालेका नेताले गोली पनि ठोकेको हो, उनीहरूले पनि हामीलाई गोली पनि ठोकेको हो।
तपाईँले पनि गोली हान्नुभयो जनयुद्धमा, जनविद्रोहमा?
मैले जनयुद्धमा लाग्ने सबैले हतियार चलाएका हुन् र होइन,
तपाईँले चलाउनु भयो भने तपाईँ त गुरिल्लाको पनि त्यतिखेर छ नि ट्रेनिङ लिएको मान्छे हो।
जनयुद्धमा लागेका सबैले आम जनयुद्धमा समर्थन गर्ने सबैले गोली चलाएका हुन्। यसलाई यसरी बुझ्नुहोस् एउटा।
उसमा तपाईँले पनि चलाउनु भयो गोली, एकदम क्लियर कट है मन्जु।
अनि जनयुद्धलाई दमन गर्नेहरू पनि सबैले गोली चलाएका हुन्, अर्थात् त्यति बेला सबैले गोली चलाएका थिए।
मैले उमेश कुमार यादवले गोली चलाउनु भयो कि भएन?
महान जनयुद्धको प्रक्रियामा पक्षमा हुने पनि त्यसका विपक्षमा हुने पनि सबैले गोली चलाएका थिए। र म कस्तो कुरो गर्नुहुन्छ, सबैले चलाउँदा म त्यो भित्र अटाइनँ।
तपाईँले चलाउनु भयो भएन? उसमा तपाईँ गोली चलाउने मन्त्री हो,
तपाईँको कुरा बाङ्गियो।
त्यतिखेर कुरा गरे।
म गोली चलाउने मन्त्री होइन, मसँग छ बन्दुक, म यो कानुन मानेर आएको मन्त्री हुँ। म गोली चलाउने मन्त्री होइन।
तपाईँ पूर्व लडाकुको रूपमा काम गर्दाखेरि जनविद्रोहमा तपाईँले लडाकुको रूपमा काम गरेको, तपाईँ कुशल लडाकु हो, तपाईँको एक्सन ओरिएन्टेड लडाकु हो तपाईँ।
हो, त्यो हो त्यो पूर्व म पूर्व जनमुक्ति सेना भएकोमा मलाई गर्व छ। मलाई लाग्छ यो सबैले यस्तो सौभाग्य पाउँदैन जनमुक्ति सेना हुन। मैले त्यो सौभाग्य पाएँ र त्यो सौभाग्य प्रदान गर्ने नेताहरूलाई धन्यवाद।
उसो भए पूर्व जनमुक्ति सेनाको कमान्डरको नाताले तपाईँले त्यतिखेर बन्दुक चलाउनु भयो।
बन्दुकको कुरा गर्दा एउटा कफी पनि ल्याउ न।
हजुर हजुर, धन्यवाद,
अनि बन्दुक भयो भने चल्दैन नि, यो हातमा कफी भएपछि चलाउन पाइँदैन। मलाई डर लागेको छ नि त उताबाट बन्दुक बन्दुक
धन्यवाद। अब ती एउटा
ल्याउ न हजुर पनि।
अध्याय सिद्धियो, हामी अर्को चरणमा प्रवेश गरेका छौँ।
किनभने तपाईँको बारेमा मैले जसरी बुझेको छु नि मन्जु, तपाईँ जनविद्रोहमा एकदम सशक्त रूपमा देखिएको व्यक्ति हो। त्यसो भएर तपाईँलाई प्रचण्डजीले यो ठाउँमा ल्याउनु भयो।
स्वाभाविक रूपमा माओवादी पार्टीको, माओवादी आन्दोलनको एउटा कर्तव्यनिष्ठ सिपाही हुनुको नाताले मलाई यो ठाउँमा ल्याउनु भयो र म जस्तो हजारौँ र लाखौँ कर्तव्यनिष्ठ र इमान्दार योद्धाहरू यो पार्टीमा छन्।
बिचमा एउटा कुरा काटौँ।
तर मधेसमा आजको दिनमा तपाईँ जस्तो कोही पनि रहन्छ माओवादीमा।
होइन होइन, म भन्दा राम्रो पनि म त भन्छु के भने धेरै असल असल हामीभन्दा असल धेरै जो हाम्रो पार्टीमा लागेका छैनन्, कतिपय त त्यो हामीभन्दा पनि असल छन् नि त, होइन? सबै असललाई मन्त्री बनाउन थाल्यो भने त यो 25वटा मन्त्रालयले पुग्छ?
तर प्रचण्डजीलाई छ नि मधेसमा धेरैले छोडे नि त पछिल्लो समय, बाबुरामतिर गए सबै,
कति हो, कति बनाउनु पर्यो नि? को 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 ल भन्नुहोस्।
होइन हजुरले त
रामचन्द्र झादेखि लिएर रामकुमार शर्मादेखि लिएर तपाईँलाई थाहा छ, रामजीवन यादव त लाग्नु भएको थियो होला, उहाँले पनि काम गर्नु भएन।
जनयुद्धमा लाग्नु भएको थियो, जनयुद्धमा लाग्नु भएको थियो, अब नाम भन्दै जानुहोस्। थिएन, थिएन। महेन्द्र पासवान बाहेक अहिले मधेसमा उहाँसँग हाम्रो यो 2 नम्बर प्रदेशतिर जानुभएकाहरूमध्ये अधिकांश थिएन। दोस्रो कुरो, बरु पार्टीले अध्यक्ष कमरेड प्रचण्डले अरू पार्टीबाट आउँदा कति सम्मान दिनु हुँदो रहेछ। श्रवण यादवलाई बरु चुनाव रोकेर, चुनावमा रोकेर बरु रामचन्द्र झाजीलाई सम्मान गर्नुभयो, उहाँलाई मधेस ब्युरोको इन्चार्ज बनाउनु भयो।
सुन्नु न हजुर, सुन्नु न,
उहाँको कारणले गर्दा जनयुद्धमा लागेका त्यागी कार्यकर्ताहरूले बरु दुःख कष्ट भोगे, तर पनि उहाँ
त्यसो भए बाबुरामजीसँग जो जो छन् मधेसमा आजको दिनमा, बाबुरामजी त तपाईँको पार्टीबाट बाहिरिसक्नु भएको छ, ती सबै जनविद्रोहमा सहभागी नभएका नेता हुन्।
हजुर होइन, स्वयं त आदरणीय बाबुराम दाई नै जनयुद्धको नेता भनिसकेपछि त्यो कोणबाट उहाँहरूलाई मैले त्यो कोणबाट व्याख्या गर्दिनँ, तर ती केही पात्रको बारेमा भने।
त्यति मात्र होइन नि त।
दोस्रो कुरो, त्यहाँ बहिर्गमन हुनु, त्यहाँ जानुको के आधार छ, कुन आधार र कुन तथ्य छ, के नयाँ शक्ति
बाबुराम भट्टराई नयाँ शक्ति बनाउँदै हुनुहुन्छ प्रचण्डजीलाई नेपाली राजनीतिबाट विस्थापित गर्नको लागि।
होइन होइन, उहाँले हजुर हजुर म एउटा भनौँ
नेपालमा? हजुर हजुर
फेरि
हजुर, अब उहाँ मन्त्री हुनुभयो होइन, जे जस्तै भयो भने उहाँले दुःख पनि त धेरै गर्नुभएको छ नि, गर्नुभएको छैन, कति मिहिनेत गर्नुभयो।
हजुर हजुर,
मिहिनेत गर्दा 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 अन्तमा कुर्सीसम्म उचाल्ने मिहिनेत गर्नु पऱ्यो होइन र?
अब ठिकै छ, अब आउँछौँ हामी।
होइन हो कि होइन त्यति भनिदिनु न, मिहिनेत गर्नुभएको छ कि छैन?
होइन, त्यो कुर्सी उचाल्ने, कुर्सी ठोक्ने, संविधान सभाको बैठक रोक्ने सम्म त गर्यो नि
त्यही त रोक्ने। अनि
त्यो कुरा केही समयपछि त्यसमा हामी
त।
कम मेहनत गर्नु
बहस गर्दैछौँ,
हजुर हजुर हजुर।
भएको छ। मलाई पनि के सोध्न कहिले काहीँ सोध्न मन लाग्छ, तपाईँ सोध्नै दिनुहुन्न के?
त्यसबारे हामी केही समयपछि बहस गर्दैछौँ। सुन्नुहोस्, अब तपाईँले आज राम्रो चिया खुवाउनुहोस्, तिहारको बेला छ, मन्जुलाई सम्मान गर्नुहोस् होइन।
ग्यास ल्याइदिनुहोस् न अनि खुवाउँछु। छैन ग्यास, यति हो अब।
ग्यास आउँदैछ, मन्जुले भनिसक्नु भएको छ, त्यसको सङ्कटको समाधान हुँदैछ।
यहाँ आउँदै भनेको यहाँ 4-5 हप्ता भइसक्यो। म त यो त आगोमा पकाएको यति त म योभन्दा बेसी खुवाउन सक्दिनँ।
होइन होइन, आउँछ आउँछ, अब आउँछ, बिस्तारै आउँछ।
आउँछ ग्यास? मेरो पनि प्रश्न कहिले यता फर्केर एन्सर दिनुभयो हुन्थ्यो नि। मलाई कति हजुरसँग बसेर यति गर्व गरिरहेको छ, तपाईँ मलाई एन्सरै दिनु भएन।
हजुर हजुर। ए होइन, आउँछ, ग्यास आउँछ। अब उहाँको क्वेसन पहिले उहाँले सोध्नु भएको थियो विभेद नगरौँ भनेर।
होइन, महिलाको हक पहिला हुन्छ। अहिले त राष्ट्रपति पनि महिला हुनुहुन्छ अनि हाम्रो सभामुख पनि महिला हुनुहुन्छ।
ए होइन, राष्ट्रपति पनि सभामुख पनि केही समयपछि प्रधान न्यायाधीश पनि
अब पहिला मलाई एन्सर दिनुहोस्।
महिला
महिला, ल होइन।
त्यही त अहिले म यहाँ प्रश्न पुरुषले पनि महिलाले सोधिरहेको छु अनि मलाई पहिला
हाम्रो देशको कार्यकारीमा धेरै जसोमा महिला
यो
एन्सर
प्रधानमन्त्री बाहेक,
मलाई लाग्छ यो जनयुद्धको र गणतन्त्रको ठुलो योगदान हो यो एउटा, होइन।
किनभने राष्ट्रपति विद्या भण्डारी, सभामुख अन्सरी घरती, अब सभामुख पछि प्रधान न्यायाधीश पनि पहिलोपटक हाम्रो देशमा महिला हुँदैछ।
अन्सर त्यही भने, त्यही भएर मलाई एन्सर दिनु न पहिला।
हजुर हजुर, त्यो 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 गौरवको कुरो हो, त्यो गौरवको कुरो हो।
अब हो यसरी एन्सर दिनुहोस् कि मलाई हेर। हजुर
र त्यो कुर्सी जो उचाल्यो नि, जो ठोक्यो र हान्यो नि, जो बन्दुकहरू पड्काइयो नि, त्यसैको कारणले गर्दा तपाईँहरू यो राष्ट्रपति, सभामुख र अब प्रधान न्यायाधीश बन्दै हुनुहुन्छ के हो।
हजुर हजुर हजुर। अनि तपाईँ पनि यो ठाउँमा पुग्नुभयो।
त्यसलाई स्यालुट गर्नुहोस्, स्यालुट गर्नुहोस् हो।
अनि म घर त्यहीबाट अर्को एउटा नरिसाउनु, म एउटा कुरा सोध्छु है।
होइन उहाँको हजुर हजुर ल, हजुर हजुर ल।
म जान्छु भने के म फेरि तपाईँलाई खाना खुवाउनु परेन। अनि त्यो कुर्सी कतिको भारी थियो?
अब फेरि तपाईँलाई यस्तो सभा राष्ट्रपति बनाइदिएपछि, सभामुख बनाइदिएपछि, केही दिनमा प्रधान न्यायाधीश बनाइदिएपछि अनि
मलाई होइन महिलालाई हो।
त्यो भयो नि तपाईँको एउटा लिङ्गलाई आधी आकाश र धरती ढाक्नेलाई आधी सङ्ख्याभन्दा पनि बढी दिँदा त्यो कुर्सी उचालेकोलाई त अब कति गरौँ थियो होइन, त्यो यति गरौँ थियो कि वर्षौँदेखि पुरुषहरूको जो अहङ्कारवाद थियो नि त्यसमाथि त्यो वज्रपात भयो र अहिले समानतामा तपाईँहरूले ल्याइ पुर्याइयो।
हजुर हजुर। अनि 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 म जान्छु एकछिन है। अनि अनि अहिले तपाईँ बसेको सिँचाइ मन्त्रीको कुर्सी चाहिँ कस्तो कतिको गराउँछ, कस्तो छ त्यो चाहिँ?
हजुर ल, तपाईँहरूको कुर्सीभन्दा हलुङ्गो छ, राष्ट्रपतिभन्दा, सभामुखभन्दा, प्रधान न्यायाधीशभन्दा त्यो अलि चाहिँ कम्तै छ।
भने मतलब मलाई एउटा कुरा के खुसी, मलाई खुसी के लाग्यो भने नि श्रीमानज्यू, तपाईँ नरिसाउनुहोस्, एकछिन नरिसाउनु, म हिँडिहाल्छु।
हजुर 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 हजुर।
मलाई खुसी के लाग्यो भने त्यसरी कुर्सी उठेपछि महिलालाई अलि अधिकार पाउँदो रहेछ भन्ने कन्फर्म भयो नि त, होइन त?
त्यो बन्दुक नपड्केको भए, त्यो कुर्सी नउठेको भए होइन आउँदैन थियो।
यसबारेमा हामी कुरा गर्दैछौँ केही समयपछि।
त्यो तपाईँको अधिकार त्यसो भए आउँदैन थियो, पक्का आउँदैन थियो।
आउँदैन थियो। अब त अहिले त जे गर्दा हुन्छ होइन। म अब उहाँसँग डराउँदिनँ। अब हिजो अस्ति डर लाग्थ्यो, अब डराउँदिनँ।
होइन,
म यति बोलिरहेको छु अहिले।
उहाँले अन्याय गर्नुभयो भने नडराउनु होला।
म त डराउँदिनँ, अस्ति
मन्जु, उसो
हजुर
डराउँथेँ।
भए प्रचण्डको कुरा गरिरहेको थिएँ, प्रचण्डलाई विस्थापित गर्न सक्नुहुन्न बाबुरामजीले,
हजुर हजुर। मलाई के लाग्छ भने सबभन्दा पहिले नयाँ शक्तिको जो कुरा गर्नुभयो, नेपालमा पछिल्लो चरणमा 21औं शताब्दीको पहिलो दशकमा माओवाद र प्रचण्ड पथ भन्ने विचार नै सबभन्दा नयाँ विचार हो। योभन्दा नयाँ विचार अहिले अर्को छैन।
तर प्रचण्डको विचार त एमालेमा विलय भइसक्यो।
तपाईँ भ्रममा हुनुहुन्छ।
म भ्रममा होइन, प्रचण्डले भन्नुभएको छ अब एमालेसँग सहकार्य गर्ने, एकता गर्ने, जाने भनेर।
होइन होइन, सहकार्यमा त छौँ अहिले पनि।
एकता गर्ने एमालेसँग अब प्रचण्डले पार्टी एकता गर्ने, भित्रभित्र त्यसको हल्ला चलिसक्यो।
अब भित्रभित्र के के हल्ला चल्यो, मलाई के लाग्छ भने नि नेपालका सबै कम्युनिस्ट पार्टीहरू, एमाले मात्र होइन, नेपालका सबै कम्युनिस्ट पार्टीहरू ध्रुवीकृत र एकीकृत हुँदैछन्। त्यसले निकट भविष्यमा एउटै कम्युनिस्ट पार्टी, एउटै कम्युनिस्ट केन्द्र बनाउने आधार तयार भइरहेको छ।
उसो भए हाम्रो देशमा आज कम्युनिस्टको सरकार छ, तपाईँ मान्नुहुन्छ यो देशमा?
त्यो सम्पूर्ण रूपमा कम्युनिस्टकै सरकार छैन।
तर पनि कम्युनिस्टको नेतृत्वमा सरकार छ।
कम्युनिस्ट पार्टीको नेतृत्व र बाहुल्यतामा
राष्ट्रपति कम्युनिस्टको तपाईँलाई थाहा छ, विद्यादेवी भण्डारी, सभामुख पनि ए माओवादीको, प्रधानमन्त्री पनि एमालेको।
होइन होइन, कम्युनिस्टको नेतृत्वमा, कम्युनिस्टको नेतृत्वमा, कम्युनिस्टको नेतृत्वमा, कम्युनिस्टको नेतृत्वमा र बाहुल्यताको सरकार चाहिँ हो। यो
नेपालमा पहिलोपटक कम्युनिस्टहरूको बाहुल्यतामा सरकार बन्यो।
एकलोटी पनि बनेको थियो, त्यो एउटा कुरा चाहिँ एउटा।
तर पनि यसपटकको कुरा गरे
अर्को कुरो तपाईँले जे विस्थापितका कुरा गर्नुभयो नि, त्यो नयाँ शक्ति नयाँ शक्ति नै होइन। के कारणले नयाँ शक्ति हो? कुन नयाँ विचार दिनुभएको छ? कुन नयाँ सङ्गठनको योजना, विचारको योजना के छ? भविष्यको योजना छैन। मलाई त के लाग्छ भने नि ट्र्याकलेस जङ्गलतिर उहाँहरू हुइकिनु भएको छ, कुहिरोको काग जस्तो बन्नु भएको छ
उसो बाबुराम भट्टराई कुहिरोको काग जस्तो बन्नु भएको छ।
अहिले त हो। मलाई लाग्छ, म सम्मान गर्छु आदरणीय नेता, उहाँले आन्दोलनलाई नेतृत्व गरेर संविधान निर्माणको प्रक्रियामा पनि महत्त्वपूर्ण भूमिका खेलेर जानुभएको छ। हामीलाई दुःख लागेको छ र उहाँ जस्तो ठुलो नेता जसले एउटा आन्दोलनको समेत यत्रो नेतृत्व गर्नुभयो, यसरी चाहिँ कुहिरोको काग बन्नु हुँदैन थियो।
आदरणीय दर्शकहरू, हामी केही समय विश्राम लिन्छौँ, विश्रामपछि पुनः आउनेछौँ।
धमलाको हमला, धमलाको हमला।
विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँले स्वागत गर्नुभयो, म जाने बेला भयो। अब एउटा कुरा भन्छु है त, म जान्छु, अब म पकाउनु पनि पर्छ होइन।
हजुर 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 हजुर।
अब तपाईँ सिँचाइ मन्त्री होइन, अब हाम्रो देशको पानी सबै बगेर खेतै खेतबाट बगेर इन्डिया गइरहेछ, हाम्रो नेपालको धान उब्जाउ गर्न पाइरहेको छैन। अब यो यसमा तपाईँको विचार के छ, तपाईँले के चाहिँ गर्नुहुन्छ यस विषयमा?
यो पानी बगेर इन्डिया नै जाने हो, यसलाई कसैले छेक्न सक्दैन। तर हामीले जलस्रोतको सन्दर्भमा एउटा बहुआयामिक रणनीतिक चाहिँ नीति एउटा ल्याउँछौँ, बनाउँछौँ, जललाई के गरी चाहिँ हामीले हरेक क्षेत्रमा उपयोग गर्न सक्ने भनेर, अनि त्यो अनुसार गर्छौँ।
हजुर हजुर हजुर,
हामीलाई आवश्यकता अनुसारको जल चाहिँ उपयोग गर्छौँ, अनि त्यसपछिका जल हामीले भारतसँग बेच्छौँ।
म गएँ। अब जे जे सोध्नु मलाई सोध्नुहोस्, म अब एकैचोटि खानासाना पकाएर सेल्फी खिच्न आउँछु ल है त, म अहिले आउँछु है।
हस्,
हस्।
मन्जु, अब धमला गमला सुरु हुन्छ। तपाईँले पछिल्लो समय संविधान सभामा जुन किसिमको व्यवहार देखाउनु भयो त्यसको त धेरै आलोचना भयो नि।
मलाई लाग्छ एउटा कुलीन वर्गहरूले त्यसले देखिने आँखा र दृष्टिकोण जे हुन्छ त्यसले त्यो अभिप्रकट गर्यो र मलाई लाग्छ त्यो सन्दर्भ
कुर्सी हान्नु ठिक थियो र मन्जु, कुर्सी उचाल्नु ठिक थियो र तपाईँ?
बलजप्ती सभा चलाउनु ठिक थियो,
त्यो संविधान सभाको अध्यक्षको भूमिका होइन संविधान सभा सञ्चालन गर्नु।
जे मन लाग्यो त्यही गर्ने, के आयो नि सहमतिमा आउनु पर्यो नि त।
सुभाष चन्द्र नेमाङले त्यतिखेर गलत गर्नुभयो भन्नुहोस् तपाईँको भनाइ।
हो, त्यो कुर्सी ठोकाइले, त्यो माघ 5 गतेको विद्रोहले 16 बुन्देलाई जन्माउन सहयोग गर्यो, मद्दत गर्यो।
तर तपाईँको इमेजमा त्यसले दाग लागेन, तपाईँको प्रतिष्ठा र ख्यातिमा त्यसले अप्ठ्यारो पारेन मन्जु।
त्यसमा मलाई होइन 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 दाग लाग्ने कुरो त कतिपयले त्यो हाम्रो विगतका सम्पूर्ण लडाइँहरूलाई नै अवैध भन्थे, होइन, आतङ्क भन्थे, स्वीकार गर्न जसरी बाध्य भए त्यो माघ 5 गतेको विद्रोहलाई पनि त्यसै गरी स्वीकार गर्न बाध्य भए।
उस भए तपाईँहरूले त्यतिखेर संविधान सभा विद्रोह गर्नुभयो माघ 5 गते, कुर्सी हान्नुभयो
मलाई गर्व छ, हो एकदम एकदम मलाई हामीलाई गर्व छ
तपाईँले कुर्सी उचाल्नुभयो।
बकाइदा, त्यो क्लियरै छ नि, कुनै लटरपटरको कुरो हो।
त्यो कुर्सी तपाईँले कसलाई ठोकेर चाहिँ उचाल्नु भएको थियो? तपाईँको त्यतिखेर छ नि साँच्चीकै भन्यो भने कसलाई हान्ने गरी तपाईँले कुर्सी उचाल्नु भएको थियो?
अब मलाई के लाग्छ मलाई के लाग्छ भने नि ती कुरा कोट्याउनु भन्दा बरु अब के राम्रो गर्नुहुन्छ भन्ने सोध्नुहोस् न।
होइन, अहिलेको अवस्थामा होइन मन्जु, तर पनि तपाईँलाई थाहा छ त्यतिखेर
कसैलाई ताकेर उचाल्या भए त त्यसकै टाउकोमा हानिन्थ्यो नि।
तपाईँले कसलाई ताक्या होइन त्यतिखेर?
हामीले कसैलाई ताकेर उचाल्या भए त्यसको टाउकोमा बज्रिन्थ्यो।
संविधान सभाको अध्यक्षलाई ताक्नु भएको होइन तपाईँले?
कस्तो कुरो गर्नुहुन्छ? संविधान सभाको अध्यक्षलाई हामीले डिस्टर्ब गर्न खोज्यौँ, त्यो सभा चलाउने डिस्टर्ब गर्न सक्यौँ, त्यो त्यसमा सफल भयौँ। त्यो
तपाईँले आक्रमण त संविधान सभा अध्यक्षलाई गर्न खोज्नु भएको रहेछ नि त्यतिखेर।
कहाँ कस्तो कुरो गर्नुहुन्छ? थिएन नि आक्रमण गर्न त गरिन्थ्यो नि, त्यो कुन ठुलो कुरो हो? कुर्सी लिएर आक्रमण गर्नु पर्थ्यो, अर्को तरिकाले पनि गर्न सकिन्थ्यो नि।
कुन कुन तरिका थियो मन्जु तपाईँसँग?
होइन होइन, त्यो त छोड्नुहोस्, त्यो च्याप्टर क्लोज भयो।
किनभने तपाईँलाई थाहा छ त्यतिखेरको तपाईँको भूमिका धेरै आलोचित त भयो नि।
मैले भने नि हाम्रो आन्दोलनलाई आलोचना गर्ने अभिजात वर्गहरू नामेट भएका छैनन्, ती सम्पूर्ण रूपले पराजित भएका छैनन्।
आज तपाईँ मन्त्री बन्नुभयो,
त्यसले हिजो पनि गरे, आज पनि गर्छ, आउने दिनमा पनि आलोचनै गर्छन् हाम्रा धेरै कुरामा।
किनभने तपाईँ त बन्दुक चलाएर आएको मान्छेलाई कुर्सी चलाउनु ठुलो कुरा भएन।
मलाई लाग्छ त्यो ठुलो कुरो हुँदै होइन।
अब मन्त्रीको पदमा हुनुहुन्छ तपाईँ, हाम्रो देशको गरिमामय पदमा हुनुहुन्छ तपाईँ। त्यतिखेर कुर्सी उचाल्नु गल्ती थियो, आक्रमण गर्नु गल्ती थियो भनेर तपाईँ यहाँ स्वीकार्न सक्नुहुन्छ आज?
मलाई गर्व लाग्छ, म त्यो स्वीकार्छु।
गर्व लाग्छ त्यो काम? मान्छेले भन्छन् अहिलेको क्याबिनेटमा कुर्सी हान्ने मन्त्री छ भनेर भन्छन्,
मान्छे यो समाज, मान्छे यहाँ दुईटा छन्, दुई प्रवृत्तिका मान्छे छन्। यहाँ सामन्त, जमिनदार, नोकरशाह, दलाल, पुँजीपति वर्गका प्रतिनिधित्व गर्नेहरू पनि छन्। किसान, मजदुर, उत्पीडित क्षेत्र, वर्ग, लिङ्गका प्रतिनिधि गर्नेहरू पनि छन्। हामी चाहिँ उत्पीडित र विभेदमा पारिएकाहरूको प्रतिनिधि हौँ, त्यसले हामीलाई धन्यवाद दिएका छन्। अनि त्यो सामन्त, जमिनदार, दलाल एवं नोकरशाही पुँजीपति वर्गका मान्छेले त्यसलाई घृणा गरेका छन्। मलाई लाग्छ त्यसैले म ठिक छु र गर्व गर्छु।
तर पनि तपाईँले गरेको व्यवहार त गलत भयो, किनभने देशको एउटा नेताले सभासदले कुर्सी हान्न मिल्छ?
यदि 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 त्योभन्दा अगाडि त कस कसले कस कसको गाला नै पड्काएका थिए नि, त्यो कुरोलाई यहाँ चर्चा भयो। ल त्यही कुरो म भन्छु, त्यही कुरो यदि एउटा पहाडी बाहुनको छोरोले गरिदिया भए, बाहुनवादी मानसिकताले गरिदिया भए त्यसको यत्रो आलोचना हुँदैन थियो।
आज तपाईँले क्लियर गर्नुपर्छ जनतालाई। तर तपाईँ जस्तो एउटा सिनियर मान्छे मधेसको छ नि, यो देशमा आज तपाईँ मन्त्री हुनुहुन्छ, सिँचाइ मन्त्री हुनुहुन्छ, तर मधेसीहरूले भन्छन् हाम्रो शिर निहुरियो उमेशकुमार यादवले गर्दाखेरि।
कुन मधेसीले भन्छ? कुन मधेसीले भन्छ?
मधेसका जनताले भन्छन् मान्छे।
मधेसका जनताको कस्तो कुरो गर्नुहुन्छ? मधेसका जनताले त भनेकै छैनन्, धन्यवाद दिएका छन्, बधाई दिएका छन्।
उसो भए तपाईँ मधेस,
त्यति बेलाका कल डिटेल रेकर्डहरू खोज्नुहोस्, सोसियल मिडियाका कुराहरू हेर्नुहोस्, त्यसमा तपाईँ दुईटा कुरा पाउनुहुन्छ। एउटा कुरा यहाँका अभिजात वर्गहरूले, शासक भनौँ उच्च वर्ग र उच्च वर्णले त्यसलाई घृणा गरेका छन् होइन, अनि त्यसबाट सताइएकाहरूले प्रशंसा गरेका छन्।
किनभने अहिले तपाईँको विरोध भयो नि त, आज मन्त्री भइसकेपछि त सोसल मिडियामा तपाईँको व्यापक विरोध भयो नि, आलोचना भयो नि,
त्यो विरोध गर्नेहरू पनि उच्च वर्ग र उच्च वर्णकै हुन्।
किनभने उमेश यादवलाई मन्त्री बनाउनु हुन्थेन भनेर भने नि त।
त्यो उच्च वर्ग र उच्च वर्णको विरुद्धमा म हिजो पनि थिएँ, आज पनि छु, आउने दिनमा पनि रहनेछु।
त्यसो भए कुर्सी हानेर तपाईँ मधेस जानुभयो, तपाईँलाई त्यहाँ जनताले फुलमाला पहिर्याए
गएँ नि त, स्वागत गरेका छन्,
होइन, एकदम राम्रो काम गर्नुभयो उमेशजी भनेर होइन, त्यहाँको जनताले, मधेसको जनताले विराटनगरमा होइन,
स्वागत गरेका छन्, गरेका छन्, गरेका छन्, गरेका छन्, गरेका छन्, गरेका छन्।
त्यसमा तपाईँ खुसी हुनुहुन्छ आज?
म त खुसी छु, गर्व पनि छु, खुसी पनि छु, गर्विलो पनि महसुस गरेको छु।
खाना खाना पाक्यो।
आज मन्त्री बन्नु भएकोमा तपाईँ खुसी हुनुहुन्छ,
म मन्त्री
सुन्नु न,
कुर्सी हानेर, कुर्सी उचालेर
होइन, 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 म कुर्सी उचालेर होइन, म कुर्सी उचालेर होइन, म
मन्त्री बनेर को खुसी हुँदैन र?
तपाईँलाई प्रचण्डले त्यसो भएर मूल्याङ्कन गर्नुभयो होला नि त,
जनक्रान्तिमा होइन, होइन,
ए हजुर सुन्नु न,
कुर्सी हान्न सक्ने हिम्मतिलो नेता हो
होइन, होइन,
सुन्नु न, सुन्नु एउटा,
मधेसको भनेर।
म कुर्सी हानेर माओवादीको केन्द्रीय सदस्य भएको हो, म कुर्सी हानेर सभासद भएको हो होइन नि त। केन्द्रीय सदस्य रातारात हुन्छ पार्टीमा, सभासद रातारात हुन्छ होइन, जनक्रान्तिमा लागेर होइन, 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 होइन
तर मन्त्री चाहिँ कुर्सी हानेको कारणले तपाईँलाई प्रचण्डजीले पुरस्कृत गर्नुभयो, राम्रो कुशल लडाकु हो उमेशकुमार यादव भनेर, एकदम हिम्मतिलो साहसिलो व्यक्ति हो भनेर।
हो। त्यो कुर्सीको कोणले होइन, समग्रका कोणबाट पार्टी नेतृत्वले जे मूल्याङ्कन गर्नु भएको छ, यसले पार्टी नेतृत्वले के विश्वास गरेको छ भने यो किसान मजदुरको छोरो हो, यसले जनताको नोकर बनेर यसले जनताको सेवा गर्न सफल हुनेछ, त्यो जिम्मेवारी।
त्यसो भए मन्त्री बन्नलाई कुर्सी नै हान्न पर्दो रहेछ हाम्रो देशमा।
त्यसो भए अहिले मन्त्री भएका सबै कुर्सी नै हानेका छन्
तर तपाईँको पार्टीको कुरा गरेँ मैले,
होइन?
सुन्नु न, खाना पाकिसक्यो कि? ए मन्त्रीज्यू,
हाम्रै पार्टीका सबै नेताले कुर्सी नै हान्नु भएको छ छैन नि त।
मन्त्रीज्यू, मन्त्रीज्यू, यो कुरा छोडिदिनु, मैले सोद्धा चाहिँ
भनिसकेपछि कुर्सी हान्नु र मन्त्री पद पाउनु यसमा कुनै सत्यता र तथ्यता छैन।
उसमा जाँदा जाँदै भन्छु, कुर्सीमा पुग्नको लागि कुर्सी नै हान्न पर्दो रहेछ,
मलाई के लाग्छ भने नि, प्रतिक्रियावादी वर्गहरूको अहमलाई चकनाचुर पार्न कुनै बेला बन्दुक, कुनै बेला कुर्सी, कुनै बेला मुक्का, कुनै बेला शब्द, कुनै बेला अक्षरका गोलीहरू वर्षाउनु पर्दा रहेछन्।
त्यसमा तपाईँ सफल हुनुभयो।
अब यसो गरौँ न,
मलाई लाग्छ आम उत्पीडित नेपाली जनताहरू पूर्ण रूपमा सफल भइसकेपछि त्यसपछि मलाई लाग्छ यी कुराहरू हान्ने र हानिने दिन आउँदैनन्।
अब एकचोटि मलाई हेर्नु न, अब एकचोटि मलाई हेर्नु न,
तिहार राम्रोसँग मनाउनुहोस् मान्छु, तिहार लागेको छ, तपाईँलाई मेरो तिहारको शुभकामना पनि छ होइन, जनताले राम्रोसँग मनाउन पाओस्, सङ्कट नहोस्।
तिहार, भाइटिका, छठ पर्व सबैमा आम नेपाली जनतालाई शुभकामना। साथै अहिलेको यो राष्ट्रिय सङ्कटको बेलामा हामी आफैले प्रसव वेदनासहित जन्माएको नयाँ संविधानलाई रक्षा, संस्थागत कार्यान्वयन र समृद्ध पार्नको लागि जसरी नेपाली जनताले साहसको प्रदर्शन गरिरहेका छन्, जसरी कष्टपूर्ण जिन्दगी सहेर पनि स्वाभिमानलाई अगाडि बढाउन प्रोत्साहित गरिरहेका छन्, जसरी नेपाली जनता नेपाल देश आफ्नै खुट्टामा उभिनका लागि वैकल्पिक बाटो र आत्मनिर्भरको दिशातिर जसरी राजनीतिक नेतृत्वलाई प्रेरित गरिरहेका छन्, म नेपाल सरकारको प्रतिनिधिको हैसियतले पनि, एकीकृत नेकपा माओवादीको एउटा सिपाहीको हैसियतले पनि म तमाम नेपाली जनतालाई रेड सेल्युट गर्न चाहन्छु।
अब एकदम धन्यवाद होइन।
Thank you so much मन्त्रीज्यू, जुन किसिमको
म खाना
धन्यवाद,
समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
हाम्रो फोटो खिच्न बाँकी छ, पाउनुहोस्
धन्यवाद हाम्रा आवाजहरू जनता समक्ष पुर्याइदिनु भएकोमा।
हस्, thank you so much.
मन्त्रीज्यू, फोटो खिच्न बाँकी छ, फोटो खिच्न बाँकी छ। त्यो ग्यास आइसक्यो, त्यो मलाई हतार भइसक्यो, खाना पनि पाकिसक्यो।
हजुर।
फोटो खिचौँ होइन, फोटो खिच्दा खिच्दा एउटा प्रश्न कुरा पनि गरौँ न। यो तपाईँको औँलाले थिच्नु पर्ला जस्तो, थिचौँ त एउटा, यो बिचमा थिचिदिनुहोस् न। ओ हाँस्नु न अलिकति।
अब छ नि, अब जाँदा जाँदा मेरो पनि तिहारको एकदम शुभकामना, तर एउटा भन्नै पर्ने कुरा के, अब सबै सिँचाइ मन्त्रीहरू विवादमा पर्छ, तपाईँ चाहिँ विवादमा नपर्नु होला भन्ने यो मेरो एकदमै शुभकामना
हजुर हजुर भन्नु।
उहाँ पर्नुहुन्न, मलाई थाहा छ उहाँको व्यक्तिगत स्वार्थै छैन।
छ। तपाईँलाई थाहा छ म यत्रो भनिरहेको छु।
ल ल, त्यो विवादमा नपर्ने।
मन्जु मैले उत्तर दिएँ।
म एउटा कुरा के भन्छु भने नि, यो समाजमा जो दुईटा वर्ग छन्, एउटा कुलीन वर्गको नजरमा म विवादमा पर्छु, उत्पीडित जनताको नजरमा म विवादमा पर्दिनँ।
हजुर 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 हजुर,
Thank you so much.
ल जे होस्, मेरो एकदमै शुभकामना, धन्यवाद आइदिनु भयो।
तिहारको शुभकामना है हामी
मेरो पनि एकदमै शुभकामना।
धन्यवाद।
सबैको तर्फबाट तपाईँलाई शुभकामना।
खाना पाकिसक्यो, मैले ग्यास पाइनँ
हजुर, तपाईँहरूलाई पनि सबैलाई धन्यवाद।
हस् नमस्कार।
भने तपाईँले दिनुपर्छ, छिटो गरेर खाना खाइहालौँ, जाउँ ल जाउँ।
हस्।
हमलाको हमला, हमलाको हमला, हमलाको हमला।